Hello everyone, welcome to my new vlog. आज म तपाईँहरूमा सानो भ्लग लिएर आउँदैछु है त।
तपाईँहरू माझमा आज
धेरै पछि तपाईँहरूमा सानो भ्लग लिएर आउँदैछु। सबैले साथ सपोर्ट गरिदिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला, हल्का साथ सपोर्ट गरेर दिनु होला।
साग साग बोल्दैन म त, मजाक गरेर खाँदैन।
आज चाहिँ हामीले होइन नाइट फुडमा चाहिँ के खाँदैछौँ होइन, ढिँडो र मासु खाँदैछौँ कि आज हामीले गाउँबाट। अब गाउँबाट हामीलाई
के छ त?
पिठो पठाइदिनु भएको थियो टक्क मकैको
साठु भन्न साथी, साठु
होइन, म घरबाट चाहिँ टक्क पिठो पठाइदिनु भएको थियो। अनि त्यही भएर आज हामीले चाहिँ ढिँडो बनाएर खाँदैछौँ। टक्क साथी र म छौँ, दुईजना हो नि त रुममा बस्ने। आज चाहिँ हामीले ढिँडो नाइट फुड चाहिँ ढिँडो खाँदैछौँ। टक्क साथीले कसरी पकाउँदैछ, कसरी पकाएको छ हेरौँ है त। मैले चाहिँ पकाएको छैन, उसले पकाउँछु भन्थ्यो, अनि उसले चाहिँ पकाएको छ। हेरौँ है त साथीले चाहिँ कसरी ढिँडो पकाएको छ। अनि आज हामी त्यही ढिँडो खाएर। हेलो साथीहरू, खोइ ढिँडो
हरायो।
हरायो कि खाइसक्यो? ओ my God, कस्तो पकाएको हौ, मिठो है मिठो। ओ मेरो साथी चाहिँ संस्कारी छ के त। अनि ल मेरो साथीसँग बिहा गर्ने मेरो दिदीहरूले चाहिँ होइन यति सुख पाउँछन्, भान्सा सबै गर्छन् मेरो साथीले होइन। यत्तिकैको पकाएर दिए त भइगयो नि अन्त मेरो दिदीहरूलाई पनि। ए आज चाहिँ आहा बेस्ट फुड
ल है गाइस, खाना भयो, आउनु होला।
गाउँले आउनु होला। अनि मासु नि हो, ए मासु नि, आहा आज चाहिँ स्पेसल हुने भयो कि आज हाम्रो चाहिँ नाइट फुड
जिन्जी फुट त अनि
जेन्जी। वाह यस्तो हुनुपर्छ कि होइन। गाउँको खाना भनेपछि त गाउँको खाना पनि लोकल खाना होइन। अब घरबाट अब पिठो पठाइदिनु भएको थियो के
हाल्नु नि त हाल त।
गाउँको लोकल खाना भनेको त लोकल खाना हो नि। अनि घरबाट पिठो पठाइदिनु भएको थियो, अनि त्यही भएर आज हामीले चाहिँ ढिँडो बनाएर खाँदैछौँ गाइसहरू।
कति भन्यो यार।
घिउ पनि पठाइदिनु भएको थियो, अब घिउ पनि हाल्यो साथीले। अब घिउ पनि हाल्यो साथीले। आज चाहिँ स्पेसल हुने भयो यस खाना चाहिँ।
ल लप्काउँ अब। ए गाइस सर, यस्तो मसँग बिहा गरेर त दामी दामी खुवाउँछु है तिमीलाई।
लु है त, अब हामी चाहिँ खाना सुरु गऱ्यौँ है त।
त बाबु है, खाएँ ल,
ल खानुभन्दा अगाडि केही भन त, अनि आजको यो हाम्रो खानाको बारेमा के भनिदिउँ न त ल साथी।
खाएँ ल, पानी खा। यो सब दादाले बनाएको होइन गाइसहरू, सब दादाले बनाएको अनि मिठो बनाउँछ, त्यही हो।
अनि हाम्रो दादाले होइन, अनि आज
खाएँ ल।
खाएको हो, खाएको हो।
घिउसित ल्याम हेर ल, खाएँ ल।
घिउसँग डुबेर खानु। है कडा छ नि मेरो साथी त फेरि, खुर्सानी भन्दा त कडा छ नि।
सो गाइस, अब हामीले चाहिँ खाना पनि खाइसक्यो होइन। आजको खाना चाहिँ टन्न आनन्द आयो आजको खानामा पनि।
टक्क मिठो थियो गाइसहरू होइन।
अनि आफूले पकाएको आज चाहिँ साथीले स्पेसल खाना बनाएर खुवायो। आज ढिलो खायो होइन तिमीले? ढिलो खायो। तिम्रो मम्मीले त आज ढिलो केही खाँदैन भन्थ्यो त गाउँमा घरमा त। तिम्रो मम्मीले त आज ढिलो केही खाँदैन यसले भन्छ त। आज त खायो त आफै बनाएर। घरमा त चामलको भात चाहियो होइन। गाउँमा नखाने, यहाँ आएर खाने हाम्रो।
किन भनेपछि घरदेखि टाढा भएपछि जे नै मिठो हुन्छ त।
ए हो, त्यो त हो नि। सबै मिठो हुने, खानेकुरा मिठो हुन्छ अनि सबैको याद आउँछ होइन। सबैको मिठो सम्झना, माया अनि साथ सपोर्ट, त्यो कस्तो कस्तो याद आउँछ होइन। सर, गाउँघर भनेको त गाउँघर हो नि। गाउँघर गाउँ जस्तो रमाइलो त के कहाँ कहीँ नै हुँदैन कि, कहीँ नै हुँदैन, कुनै ठाउँमा पनि हुँदैन कि। गाउँ भनेको गाउँ हो नि। अब गाउँमा त काम गरे पनि अब बिहान बिहान बेलुका अब मिठो तितो जस्तो सुकै मसिनो सबै पाक्छ, गाउँघरकै सबै खानेकुराहरू पाक्छ होइन। सहरमा भनेको त अब यस्तै हो, जे नि अब पैसाले किनेर खाने होइन। तरकारीहरू पनि अब त्यस्तै खायो चामल, नखायो चामल होइन। सो गाइज, आजलाई यति नै। अब फेरि नेक्स्ट डे नेक्स्ट भ्लगमा। Okay, good night.